सेवारो।
अहिले हालसालैको तपाईँको दिनचर्या कसरी बितिरहेछ?
अहिले अब पैसा कमाउनको निम्ति काम गर्ने काम चाहिँ मेरो बन्द भयो। सरकारी जागिरमा रिटायर भन्छन्, अब म चाहिँ सरकारी जागिर नखाएकोले रिटायर भन्नु मिलेन। त्यसरी त्यस्तो काम चाहिँ मैले गर्न छोडेर घरै बस्ने हाउस हस्बेन्ड भएको छु।
भनेपछि गुड हाउस हस्बेन्ड हुनुभएको छ।
हाउस हस्बेन्ड भन्ने नयाँ अहिले संस्कृति चलेको छ क्या, काठमाडौँमा निकै चलेको छ। घरै बस्ने, पढ्ने लेख्ने, कहिले कहिले यसो भेटघाट गर्ने, यसरी नै बितिरहेछ।
अवश्य पनि। अब तपाईँको यस्तो हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको स्वास्थ्य स्थितिबारे पनि यसो जानकारी गराउनुहोस्। अहिले स्वास्थ्य स्थिति के कस्तो रूपले चलिरहेको छ तपाईँको?
स्वास्थ्य ठिक छ मेरो। जे रोग लाग्नुपर्ने लाग्यो त्यसलाई ट्रिटमेन्ट गरेर निको भइयो। अब अहिले चाहिँ नयाँ रोग लाग्नबाट बच्ने, त्यसको निम्ति खानपिनमा होसियार हुने, आहार विहार प्रत्याहार भन्छ, त्यसमा ख्याल गर्ने। अर्को चाहिँ खानाहरूमा चाहिँ अलिकति होसियार गर्ने, अनि मामुली एक्सर्साइजहरू, प्राय म वाक जान्छु अनि योग गर्छु, अलिअलि ध्यान पनि गर्छु। यसरी मानसिक र शारीरिक दुवैतर्फको स्वास्थ्यलाई मेन्टेन गर्ने प्रयास आफ्नै तरिकाले गर्छु। रेगुलर 6-6 महिनामा एकचोटि थोरो चेकअपमा जानुपर्छ। अब त धेरै वर्षदेखि यो चेकअप सेकअप गर्दा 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 आफै पनि अलिक शङ्का लाग्यो भने गयो, ब्लड स्याम्पल दियो, आफै अध्ययन गर्यो, अनि मेरो के चाहिँ खानामा गडबड भयो भन्ने कुरा आफै पत्ता लगाउँछु। त्यो कन्ट्रोल गरेपछि फेरि मेरो त्यो परामिटरहरू आफ्नै ठाउँमा आइहाल्छ।
भनेपछि अहिले तपाईँ आफै सेल्फ डक्टर जस्तो भएर काम गरिरहनु भएको छ।
हो नि, संसारमा यो अरू डक्टरले गरेको भन्दा आफ्नो लागि आफै डक्टर नभएसम्म हुँदैन। डक्टरले भनेको कुरा त एउटा सामान्य गाइड हो। त्यो चाहिँ डक्टरले दिएको सल्लाह भनेको उनीहरूले त्यस्तो खालको रोगको निम्ति जेनरल एउटा गाइड हो। तर त्यही बिरामी हरेक व्यक्ति व्यक्तिमा इन्डिभिजुअल स्पेसिफिक भन्छ नि, फरक हुने भएकोले त्यो फरकहरूमा चाहिँ आफैले काम गर्यो भने राम्रो हुन्छ भन्ने छ। विशेष गरेर आयुर्वेदमा त्यसो भन्छ। हो, त्यो अनुसार एउटै बिरामीको लागि पनि फरक फरक मान्छेको बडी अनुसार त्यसलाई अलिअलि मोडिफाई गरेर चाहिँ काम गर्यो भने आफू अनुसार सुट गर्ने खालको मेडिकल ट्रिटमेन्ट भयो। त्यो डक्टरले भनेको त सारा संसारमा उनीहरूको प्रोटोकल हुन्छ, यस्तो रोगलाई यस्तो दिनु भन्छ है, त्यो जेनरलाइज खालको मात्रै हुन्छ।
भनेपछि अहिले स्वास्थ्यलाई आफू कसरी स्वास्थ्य हुनुपर्छ भनेर चाहिँ बढीभन्दा बढी जानकारी आफैले लिएर त्यसलाई ट्रिटमेन्टको नयाँ विधि अपनाउनु भएको हो कि या यो विधि चाहिँ के हो तपाईँको?
यो मेरो विधि चाहिँ अब तिनवटा विधि म चाहिँ मिसाउँछु।
एउटा यता यो मेडिकल ट्रिटमेन्ट भयो, जो चाहिँ केमिकल बम्बार्डिङ भन्छ होइन, डक्टरहरूको औषधिलाई चाहिँ केमिकलले बम्बार्ड गरेर रोगलाई निको पार्ने त्यो एउटा विधि भयो।
निको पार्ने
अब अर्को विधि चाहिँ यो आयुर्वेद भन्छ। आयुर्वेद अनुसार हाम्रो शरीरमा कसरी रोग लाग्छ र कसरी त्यसलाई ठिक पार्नुपर्छ भन्ने कुराहरू छन्, एउटा त्यो पनि छ। अनि अर्को चाहिँ नेचुरोप्याथी भन्छ। नेचुरोप्याथीले चाहिँ धेरै जस्तो आहार विहारमा, त्यसमाथि पनि अझ स्पेसिफिक भन्ने हो भने ब्लड ग्रुप हुन्छ नि, O blood, A blood, B blood, AB blood, यो चारवटा ब्लड ग्रुपहरूमध्ये कुन ब्लड ग्रुपले के खाने, कस्तो एक्सर्साइज गर्ने भन्ने छुट्टै एउटा काइन्ड अफ प्रोटोकल जस्तो छ। त्यसलाई पनि म आधार लिन्छु र ती सबै कुराहरू मिसाएर मलाई कुन चाहिँले ठिक गर्छ भनेर मैले थाहा पाइसकेको छु, त्यसअनुसार गर्छु।
भनेपछि त्यो उपचार गर्ने विधि चाहिँ तपाईँले आफै एक्सपेरिमेन्ट गर्दै ल्याउनु भएको हो नि होइन, कि कसै एडभाइस पनि लिनुहुन्छ?
मैले प्रायः किताबमा पढेर, नेटमा पढेर अनि एक दुईजना वैद्यहरूसँग पनि उनीहरूले दिने तालिममा पनि भाग लिएको छु अनि पढेको छु। अनि एक दुईजना डक्टर साथीहरूसँग पनि सरसल्लाह छलफल गरेको छु। अनि मेरो आफ्नै एक्सपेरिमेन्टहरू साथीभाइहरूसँग पनि कस्तो हुँदाखेरि कस्तो रोग लागेको हुन्छ भनेर छलफल गरेर अन्दाज गर्यो। अनि त्यसअनुसार गरेपछि काइन्ड अफ ट्रिटमेन्ट गरेपछि निको भयो भने ए यसरी निको हुने रहेछ भनेर आफ्नै किसिमको एक्सपेरिमेन्ट पनि गर्छु। र सबैभन्दा एक्सपेरिमेन्ट चाहिँ धेरै जस्तो म आफ्नै बडीमा कुन कुराले सुट गर्छ कुन कुराले सुट गर्दैन भनेर थाहा पाउने गरी गर्छु। र मेरो परिवारमा पनि त्यसै अनुसार सबैलाई यो मैले गरेका अब्जर्भेसनहरू सेयर गर्छु। र मेरो परिवारमा करिब करिब सबैलाई अलिकति ब्लड ग्रुप अनुसार के खाने के नखाने कस्तो व्यवहार गर्ने मा अलिक हामी केन्द्रित छौँ। त्यस्तै हड्डी नै भाँचियो, इन्फेक्सनै भयो भने त अब एन्टिबायोटिकले बम्बार्डै गर्नु पर्यो, नत्र भने सामान्य खानपिन आहार विहारले नै धेरै कुराहरू निको पारिन्छ।
पक्कै पनि दर्शकवृन्द, अहिले कवि बिक्रम सुब्बा दाईले आफ्नो स्वास्थ्य स्थितिबारे र त्यसमा कस्तो प्रकारको हामीले चाहिँ विधिहरू अपनाउने भनेर चाहिँ उहाँले आफ्नो व्यक्तिगत विधिहरू चाहिँ सुझाव राख्नुभयो होइन। अब खास गरेर आफ्नो ब्लड ग्रुपदेखि लिएर आफ्नो स्वास्थ्य स्थिति नर्मल्ली आफैले बुझेर अगाडि बढ्नु नै सबैभन्दा राम्रो उपाय हो भन्ने कुरा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। उहाँको यो एउटा स्वास्थ्य स्थितिबारे मैले जानकारी लिइसकेँ र अब म अलिकति साहित्यिक कुराहरू गर्न चाहन्छु। उहाँ कविता एक प्रकारले जीवनभर लेखेर आइरहनु भएको छ र आजभोलि चाहिँ के गरिरहनु भएको छ उहाँलाई म त्यो क्वेसन गर्न चाहन्छु। अब तपाईँ धेरै समयसम्म नेपाली साहित्यमा कविता विधालाई लिएर चाहिँ सक्रिय रूपले अगाडि बढ्नुभयो र तपाईँको कविताको प्रभाव पनि नेपालमा निकै ठुलो रहेको छ। अब आजभोलि चाहिँ यो अब रिटायर भन्न रुचाउनु भएन र पनि हामीले हेर्दा चाहिँ रिटायर जस्तो देख्छौँ होइन। अब यो अवस्थामा के कस्तो गरिरहनु भएको छ यो नेपाली साहित्य लेखनमा?
अब मेरो एउटा कविताहरूको सङ्ग्रह भर्खरै गएको डिसेम्बरमा निस्क्यो। त्यसमा पुराना कविताहरू र केही नयाँ कविताहरू राखेर साङ्ग्रिला प्रकाशनले निकाल्यो। अनि त्यसपछि अब अहिले चाहिँ मेरो संस्मरणहरूको एउटा सङ्ग्रहमा काम गर्दैछु। अब एक वर्ष जति चाहिँ काम गर्नु पर्ला भनेर काम गर्दैछु। अब कविता चाहिँ फाटाफुट्टा लेख्छु, पहिले जस्तो धेरै लेख्न आए पनि अलिक छानेर मात्रै त्यसलाई सबैसँग सेयर गर्ने गरेको छु। र थाहा छैन के कारण हो, तर मलाई लागेको चाहिँ यो जति उमेर बित्दै गयो कविताहरू उति नै अलिक दर्शन, जीवन दर्शन, फिलोसफिकल जस्तो भयो भने चाहिँ मजा आउने रहेछ। त्यस्तोहरूले चाहिँ छुने पनि, त्यस्तोहरू चाहिँ सेयर गरौँ जस्तो लाग्ने पनि हुँदो रहेछ। त्यसो अलिक दार्शनिक किसिमको कविताहरू लेख्न चाहिँ धेरै अध्ययन गर्नु नगरिकन त्यो त्यसै फुत्त ननिस्किने रहेछ। र त्यस हिसाबले अहिले चाहिँ विभिन्न किसिमका दर्शनहरू, पूर्वीय, पाश्चात्य, पूर्वीयमा चाइनिज र इन्डियन चाहिँ बेसरी पढ्नु मन लाग्छ, तिनीहरू चाहिँ पढ्छु। यता लेख्ने कामहरू पुरानो लेखेकैहरू पनि छन्, तिनीहरूलाई अझ रिभिजिट गरेर रिभ्यू गर्ने, पलिसिङ गर्ने गरेर एक वर्ष डेढ वर्षमा चाहिँ सकिन्छ कि भनेर त्यसमा लागिरहेको छु।